नमस्कार, म राज्यलक्ष्मी श्रेष्ठ, म यस बालप्रभा माध्यमिक विद्यालयको प्रमा छु। यो विद्यालय बालप्रभा माध्यमिक विद्यालय युसेफको म्यानेजमेन्टमा सञ्चालित छ। यो विद्यालयमा यो वर्ष 19 जना विद्यार्थीले परीक्षामा सामेल हुनुभएको थियो भने 19 जना नै पास भएर हामी मध्यपुर नगरपालिकाको सामुदायिक विद्यालयहरूमध्ये एसईई परीक्षाको रिजल्टमा हामी प्रथम हुन सफल भएका छौँ र बालबालिकाले 3.49 यो हाइएस्ट जिपिए लिएर यो विद्यालयमा चाहिँ 100% पास गरेका छन्। यो विद्यालयको म्यानेजमेन्ट युसेफले गर्छन् भने र युसेफ अन्तर्गत चाहिँ बाल सुधार गृह छ र बाल सुधार गृहभित्र चाहिँ बालप्रभा माध्यमिक विद्यालय रहेको छ र यो विद्यालयमा 6 जना शिक्षक शिक्षिकाहरू कार्यरत हुनुहुन्छ। हामीसँग 4वटा माध्यमिक विद्यालयका दरबन्दी छन् र एउटा निम्न माध्यमिक आधारभूत भनौँ, एउटा चाहिँ प्रावि गरेर हामी 6 जना शिक्षक शिक्षिकाहरू म लगायत 6 जना यहाँ हामी काम गर्दछौँ। र यो विद्यालयमा विषयगत शिक्षक इङ्ग्लिसको छैन, त्यस्तै गरेर सामाजिकको छैन र तैपनि हामीले चाहिँ सामाजिक र इङ्ग्लिस पनि यहीँ भएका शिक्षकहरूबाट नै हामी अध्यापन गराएर चाहिँ 100% पास गराउन हामी सफल भएका छौँ। हुन त यो विद्यालयमा पहिलादेखि नै एसईईको रिजल्ट राम्रो नै छ, तर सबैभन्दा राम्रो उत्कृष्ट चाहिँ यो वर्ष हामी गर्न सफल भएका छौँ। यसमा चाहिँ हाम्रो शिक्षक शिक्षिकाको मुख्य भूमिका छ। हाम्रो एकदमै टिमवर्क मिल्छ। हामी 5 देखि 10 कक्षासम्म सञ्चालनमा रहेका छौँ र 5 देखि 10 वटाको जुनसुकै विषयमा पनि पठन पाठन गराउनको लागि हाम्रो शिक्षकहरू तयार रहनु भएको छ। उहाँहरूले चाहिँ 4 बजे पछाडि 6 देखि 7 बजेसम्म पनि यहाँ एक्स्ट्रा क्लास भनेर पढाउनुहुन्छ र त्यसको परिणाममै हामी सफल हुन सकेका छौँ, किनकि यहाँ केही पनि हामीले शिक्षकलाई सुविधा दिन सकेका छैनौँ, मात्र हामी एउटा तलब हो। र यो बालबालिका पनि विभिन्न समस्यामा परेका छन्। उहाँहरूलाई कक्षा कोठामा गएर पढाउँदाखेरि हामी कन्टेन्टमा जानलाई साह्रै गाह्रो हुन्छ। सबभन्दा पहिला उहाँहरूलाई चाहिँ हामी साइकोलोजिकल ट्रिटमेन्ट जस्तै उहाँहरूलाई चाहिँ विभिन्न किसिमको भूमिका बाँडेर मात्रै हामी कन्टेन्टमा जान्छौँ र यस्तो अवस्थाको बालबालिकालाई पनि हामी 100% पास गराउन सफल भएकोमा चाहिँ हामी असाध्यै खुसी छौँ। हामी असाध्यै नै गौरवान्वित छौँ र यो टिमवर्क हो। यो विद्यालयको शिक्षक मात्र होइन कि यो बाल सुधार गृह, युसेफ लगायत सम्पूर्णको सहयोगबाट चाहिँ हामी यो वर्षको रिजल्ट निकाल्न चाहिँ यो सफल रिजल्ट ल्याउनको लागि चाहिँ हामीलाई सहयोग भएको छ। त्यो कारणले म युसेफ, बाल सुधार गृहका सम्पूर्ण कर्मचारीहरू, हाम्रो विद्यालयका शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँको एकदमै न्यून जनशक्ति होइन, साधन स्रोतको बावजुद पनि तपाईँले त्यो तहको विद्यार्थीहरूलाई चाहिँ यो रिजल्टमा ल्याउन सफल हुनुभयो नि। त्यो बाहेक चाहिँ अरू अब युसेफले यहाँ नपुगेको साधन स्रोतहरू चाहिँ युसेफ लगायत चाहिँ स्थानीय सरकारले चाहिँ के गरोस् भन्ने तपाईँको चाहना छ?
धन्यवाद। यो चाहिँ मैले यो विद्यालयमा आएदेखि नै यो कुरा चाहिँ मैले सबै ठाउँमा राख्दै आएको छु, किनकि एउटा शिक्षकको भूमिका भनेको कक्षा कोठामा गएर पठन पाठन मात्र गराउने होइन कि विद्यालयको आवश्यकता र शिक्षकको आवश्यकता र यहाँ आएका समस्यालाई कसरी समाधान गर्ने तर्फ पनि हामीले ध्यान दिनुपर्छ। त्यो हिसाबले चाहिँ म एज अ यो लोकल व्यक्ति भएको नाताले मेरो पहुँचले भ्याएसम्मको ठाउँमा चाहिँ यो विद्यालयको अवस्था मैले सबैलाई चाहिँ ब्रिफिङ गर्दै आएको छु। जस्तो मैले अघि नै पनि भने, हाम्रो विद्यालयमा विषयगत शिक्षकको कमी छ। त्यस्तै गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो कक्षा कोठाको अस्तव्यस्त अवस्था छ। यो चाहिँ एउटा काठमाडौँ सहर शिक्षाको हब भएको ठाउँमा चाहिँ एउटा विद्यालय भवन छैन। यो टहरामा हामीले पढाइरहेका छौँ र टहरामा पनि एउटा फ्यानको पनि व्यवस्था गर्न हामीलाई गाह्रो छ। यो अवस्था चाहिँ अब कसले पूर्ति गर्ने भन्ने कुरामा चाहिँ यो सबैले गर्नुपर्ने यो दायित्व हो, हामी शिक्षक लगायत सबैले गर्नुपर्ने दायित्व हो। तैपनि अब मेन भूमिका चाहिँ यहाँ युसेफ र मैले स्थानीय तहलाई दिन्छु, किनकि जति पनि हामीले गर्न सक्ने काम भनेको स्थानीय तह हो। हामी स्थानीय तह अन्तर्गतै विद्यालय सञ्चालनमा रहने भएकोले हामीले धेरै आश चाहिँ स्थानीय तहलाई गरेका छौँ र जति पनि यो विद्यालयलाई यो अवस्थामा पुर्याउन र यस्तो नतिजा निकाल्न जति गर्न सक्छ त्यो युसेफद्वारा त गर्दै आउनु भएको छ र उहाँहरूले सम्हाल्न नसक्नु भएको, उहाँले सहयोग गर्न नसक्नु भएको कुरालाई चाहिँ हामीले नगरपालिकाले सहयोग गरिदिनुहोस् भनेर हामीले पटक पटक अनुरोध गर्दै पनि आएको छु। र अब यो पटक चाहिँ अलिकति हामीलाई चाहिँ यो फर्निचरहरूको सहयोग पनि गरिसक्नु भएको छ। र सुरुवाती चरणमा चाहिँ हामीले नगरपालिकाबाट सहयोग पाएका थिएनौँ, युसेफबाट मात्र हामीले सहयोग पाएर अगाडि बढेका थियौँ। र त्यो बेलामा म पनि एउटा लायन्सको सामाजिक व्यक्तित्व भएको हुनाले मैले लायन्स क्लबबाट यहाँ स्टेसनरीदेखि लिएर पानी ट्याङ्कीदेखि लिएर सकेको सहयोग चाहिँ मैले लायन्स क्लबबाट सहयोग माग्दै चाहिँ सञ्चालन गर्दैछु। र त्यो भनेको एकदम न्यून हो, लायन्स क्लबबाट गर्ने सहयोग भनेको धेरै नै न्यून हुन्छ। त्यो चाहिँ अब हामी इन्टरनलबाट नै मिलेर डोनेट गरेको हुन्छ। तैपनि सानोतिनो झिनो मसिनो चाहिँ हामीले लायन्स क्लबबाट भए पनि मागेर गर्दै गरौँ भन्दा भन्दै अहिले आएर लायन्स क्लबले चाहिँ हामीलाई भवनको लागि पनि हामी प्रपोजल राखेर अगाडि बढाउँला भन्ने सम्ममा चाहिँ उहाँहरूको मनस्थिति तयार भयो भने नगरपालिकामा पनि हामीले गएर पटक पटक हामीले नगर प्रमुख र शिक्षा शाखा प्रमुखलाई अनुरोध गरेपछि उहाँहरूले पनि हामीप्रति चाहिँ यो विद्यालयलाई बनाउनुपर्छ, यो विद्यालयलाई केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले राखिसक्नु भएको छ।
यो बिचमा इन्सर्ट गरिदिन्छु।
र अबको दिनमा उहाँहरूले हाम्रो विद्यालयप्रति केही पोजिटिभ सोच चाहिँ राख्नुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आश गरेको छु। यहाँ मिनिमम रिक्वायरमेन्टको कुरा नै छैन भन्ने हो भने अब हामीले पठन पाठन गराउनको लागि सबभन्दा पहिला हामीलाई क्लासरुमै चाहिन्छ, त्यो नै हामीले पाएका छैनौँ। एउटा टहरा छ यहाँ, जबकि गाउँ गाउँमै कति राम्रो विद्यालयहरू छन् भने यहाँ चाहिँ एउटा टहरामा चाहिँ पढाउन हामी बाध्य भएका छौँ। त्यही भएर हाम्रो प्रमुख उद्देश्य भनेको हामीलाई स्थानीय सरकारले नै हेरौँ, किनकि हामी सामुदायिक विद्यालयका शिक्षक हौँ, यो विद्यालय सामुदायिक विद्यालय हो। त्यो भएको हुनाले हामीले स्थानीय तहलाई नै अनुरोध गर्ने र युसेफले गर्दै आउनुभएको छ र उहाँहरूले गर्नुभएकोलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।